टेक्निकल हिसाबमा।
सुरुमा हाम्रो यहाँको भूगोलको नेचर जुन कन्टुर लाइन जे छ नि त्यही किसिममै पहिला चाहिँ हेर्ने। त्यसको लागि चाहिँ यो चाहिँ 5 फुट तल चाहिँ कस्तो खालको अलिकति रक फर्मेसन छ भन्ने कुरो आयो होइन।
ए यो चाहिँ
एकदमै जटिल खालको हल्का खाँदिएको खालको छैन नि त होइन।
छैन छैन छैन, यस्तो छ
नखाँदिएपछि चाहिँ अब यो हेर्न पनि थियो।
थियो।
अनि यो बिचमा चाहिँ यो 6 फुट 6 इन्चको मात्रै क्लियरेन्स गर्दै जाने भन्ने हो। अब यो चाहिँ किन यहाँ खाल्डो खनौ भन्ला फेरि सानो खनियो।
यहाँ खास
जस्तो हजुरहरूले सिमेन्ट ढलाइ गर्छ नि मिस्त्रीले, अब त्यसको दर्शकवृन्दहरूले
यहाँको मान्छेले के के बुझे होला नि जस्तो लाग्छ। यो एउटा के के स्वार्थ होला जस्तो, स्वार्थ पनि भयो होला जस्तो।
यो ठाउँको लागि त ऐतिहासिक काम हो, ऐतिहासिक काम हो। आय आर्जन हाम्रो बढ्ने भयो। त्यसले गर्दाखेरि हाम्रो हिस्ट्रीको कल्चरलाई चाहिँ बचाउनको लागि दिने प्रतिमा हो नि त यो त। त्यसले गर्दाखेरि सभ्यता रहन्छ क्या। सभ्यता राख्नु भनेको त ठुलो कुरो हो नि। अहिले संसारमा सभ्यताको लडाइँ त हो नि। थर्मोडाइनामिक्ससँगै सभ्यता भन्छ अनि जियोपोलिटिक्सले त्यसलाई छुन्छ के।
तर आज हर्क साम्पाङ माननीयज्यूले चाहेपछि होइन, सहजै हिसाबमा मान्छेले पनि स्वीकार्छन् क्या।
अनि सभ्यता बोक्ने भिजनहरू अर्कोलाई मान्छेको मानव जातिलाई नै विकासको लागि सहयोग हुने अनि अरू भिजन आउनेलाई धेरै राम्रो हुन्छ भने त अनि म पनि सहयोग गर्छु, तपाईँ नि सहयोग गर्नुहुन्छ नि अनि त्यो त।
तर हर्क साम्पाङले किन विश्वास गर्छन् अरूले पनि भन्लान्, तर हर्क साम्पाङ मानिनेकै ठाउँमा कोही मान्छेले आएर यो जग्गामा आएको भएदेखि मलाई लाग्छ दिन्थ्यो जस्तो मलाई लाग्दैन थियो। किन उहाँलाई विश्वास गर्छ?
अनि उहाँ कसरी आएको हो त? उसको हिस्ट्री व्याकरण हेर्छ नि त, एक्लै कसरी आउनुभयो?
लागि त एक रकमको
अस्ति माननीयजीले भनिहाल्नुभयो त, अनि एकचोटि गएर आउनु न अनि थाहा हुन्छ।
त्यो उहाँले भने जस्तै हो
त्यही नै हो नि त, अनि अन्तिममा त सत्य कुरो नै त्यही हो नि।
भनेपछि। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ जहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थान हो यो। यो ठाउँमा दुईवटा डोजर यति बेला यहाँ चलिरहेको छ भने पक्कै पनि अब सुम्निमा पारुहाङको प्रतिमा छिट्टै नै बन्ने भएको छ साथीहरू। ल हेर्नुहोस्, यति बेला फेरि पुनः जपक्कै कुहिरोले छोपेको छ भनेदेखि यति बेला हाम्रो अगाडिपट्टि इन्जिनियर साहब अलि तनावमा कम हुनुहुन्छ भनेदेखि हामी थोरै जोडिएर कुराकानी गर्नेछौँ। ल
भइहाल्छ भइहाल्छ।
इन्जिनियर साहब नमस्कार, सेवारो।
नमस्कार नमस्कार सेवारो सम्पूर्ण देश विदेशमा रहने सबैलाई व्यक्तिगत तर्फबाट नमस्कार सबैलाई भन्न चाहन्छु देश विदेश।
निकै लामो समय पछाडि दार्चुला पछाडि भेट भयो है।
हजुर हजुर,
तपाईँलाई भेट्दा नभेट्दा कस्तो कस्तो लाग्ने क्या, तपाईँलाई कहीँ देख्यो भने यसो गफ गर्न पाए हुन्थ्यो भन्ने जस्तो पनि हुँदो रहेछ क्या।
ए हो, होला, लामो बस्यो नि त।
यो 3 महिनाको अन्तरमा हामी दिन रातै एकै ठाउँमा थियौँ, त्यो भएर पनि होला।
हो हो हो, दिन रातै काम गर्यो।
के छ अब इन्जिनियर साहब, यो खाल्डो पनि देखिरहेका छौँ, दुई दुईवटा डोजर यति बेला चलिरहेको छ होइन। यति बेला तपाईँको इन्जिनियरिङको पनि विश्वास मानवज्यूले गर्नुभएको छ भन्ने कुरा कुनै दुई मत छैन होइन। आज चाहिँ यो प्रथम चरणमा के के हुँदैछन् इन्जिनियर साहब टेक्निकल हिसाबमा?
सुरुमा हाम्रो यहाँको भूगोलको नेचर जुन कन्टुर लाइन जे छ नि त्यही किसिममै पहिला चाहिँ हेर्ने। त्यसको लागि चाहिँ यो चाहिँ 5 फुट तल चाहिँ कस्तो खालको अलिकति रक फर्मेसन छ भन्ने कुरो आयो होइन।
ए यो चाहिँ
एकदमै जटिल खालको हल्का खाँदिएको खालको छैन नि त होइन।
छैन छैन छैन, यस्तो छ
नखाँदिएपछि चाहिँ अब यो हेर्न पनि थियो।
थियो।
अनि यसको बेस लेभलले चाहिँ उता पर खन्दाखेरि चाहिँ कत्रो आँगन बनिन्छ त 5 फुटकोले गर्दाखेरि हो।
ओहो ओहो,
त्यसको लागि गरेको यो खाल्डोले चाहिँ उतापट्टि मार्क गरेको छ अनि यता नि अनि चारतिर गऱ्यौँ।
हजुर,
अनि यो माथि माथि यो तास्दै गरेको चाहिँ यो खाल्डोलाई छोडेर अलिकति र यो हाम्रो प्रतिमाको पुरानो छ नि त हाम्रो साल्पा सिलिचोङदेखि ल्याएको ढुङ्गाहरू र ऊ गरेको होला।
मन्दिर,
त्यो बिचमा चाहिँ यो 6 फुट 6 इन्चको मात्रै क्लियरेन्स गर्दै जाने भन्ने हो। अब यो चाहिँ किन यहाँ खाल्डो खनौ भन्ला फेरि सानो खनियो।
यहाँ खास
जस्तो हजुरहरूले सिमेन्ट ढलाइ गर्छ नि मिस्त्रीले, त्यसमा एक दुईवटा ऊ पर लेभल मिलाउँछ अनि एक दुईवटा ऊ पर लेभल मिलाउँछ अनि उता लेभल हेरेर मेरो ठिक छ छैन भनेर गर्छ।
हो, तर मिलाउँछ,
अनि त्यसैमा खेलाउँदै चाहिँ अन्तिममा सिद्ध्याउँछ।
माल हालेर चाहिँ
अब त्यो चाहिँ त्यो उठाएर गर्नुपर्नेमा भयो, हाम्रो त तास्नु पर्ने हुँदा चाहिँ खाल्डो भएको क्या यो चाहिँ।
खाल्डो भएको यो
हो, त्यसको लागि यसको रिफरेन्समा चाहिँ उता कति यता कति कत्रो आँगन बनिन्छ त, आँगन बनाउनु पर्ने छ।
पर्नेछ,
यतापट्टि त ठुलो भाग छ नि त, यता आउँ त लु। अब त्यसको भागको आँगनले गर्दा त यो त ठुलो बनिन्छ।
ठुलो बनिन्छ।
हो, त्यसको लागि चाहिँ रिफरेन्स भयो नि, बुझ्नुभयो नि अब त।
हो हो हो।
हो, त्यही हो।
जस्तो के पाउनुभयो त त्यहाँ खाल्डो खन्दाखेरि चाहिँ जस्तो तल रक फर्मेसनहरू के छ, कसरी बनेको छ भन्ने
रक फर्मेसन त अब चुरेपाटको रेन्जको जहिले पनि जटिल खालको भूगोल हुन्छ, अनि यो चाहिँ एकदमै चलायमान छ भन्ने कुरो देखिन्छ के, खादिएकै छैन नि त, यही माटो भन्दा अलिकति दह्रो मात्रै खादिएको छ नि त यो सोरेको भन्दा।
हजुर हजुर खाद्य हो यो
भनेपछि अब त्यही खेलबाट चाहिँ अब संरचना कसरी दह्रो बनाउने, डाइभर्सन डिच कता काट्ने, अब ऱ्याफ्ट फाउन्डेसन बनाउने कि म्याट फाउन्डेसन बनाउने कि स्पेड फुटिङबाट चाहिँ ऱ्याफ्टमा जाने हो कि पियर सेक्सनमा राखेर माथि ऱ्याफ्ट बनाउने हो कि आदि इत्यादि चाहिँ त्यसले गर्दा अब अलिकति खुल्यो।
हो
अझै त्योसँगको लेभलमा अरू तासिँदै गएपछि फेरि खुल्दै जान्छ क्या।
हजुर
अब अहिले चाहिँ एउटा हामीले माइन्ड सेट गरेको छौँ यो हुन्छ कि भनेर, त्यो अहिले भनिनँ मैले। अब यो सकेपछि चाहिँ एउटा प्लानिङ आउँछ, अनि त्यसमा डिपिआरहरू पनि बनिँदैछ। अनि त्यो सँगसँगै फेरि यहाँको माटो कहाँ लाने भन्ने भयो, कोट्याएर मात्रै भएन।
हो भएन, यो माटोलाई पनि व्यवस्थापन गर्नु
अनि ऊ पर अलिक व्यवस्थापन गर्नुको लागि चाहिँ त्यो सेक्सनमा हेर्नुपर्ने भयो। अनि साइट क्लियरेन्स आज भएर हाम्रो त्यो क्लियरेन्स भएर यहाँ जमिन यस्तो नेचरको छ भन्ने त आयो नि त।
आयो आयो,
तर यो बादलले के गर्यो हामीलाई अलिकति अलिकति क्लियर दिएको छैन।
सबै क्लियर हेर्न दिएन।
अब भरेतिर भोलितिर उघ्रिपछि फेरि त्यसको मेथड आउँछ। अनि त्यसले गर्दा त्यो खेल चाहिँ आज हामीले पहिलो भएकोले गर्दा अलि ढिलै ढिलै भए पनि उद्घाटन गरेर काम चाहिँ गरिरहेको छौँ। त्यही नै हो मेन चाहिँ अहिलेको चाहिँ त्यो छ
भनेपछि अहिले तपाईँको खास यहाँ कस्तो भूमिका रहन्छ यहाँनिर, के के छ तपाईँ यहाँ के छ, माननज्यूले के भन्नुभएको छ?
भूमिका। मानवज्यूसँग त कुरो भएको छैन, आउनु तपाईँ भन्नुभएको थियो, अनि त्यति मात्रै हो। अनि गोपाल साहबले अलिक अब अलिक सल्लाह गरेर कामहरू गर्नुपर्ने जस्तो छ भन्ने कुरोहरू गर्नुभयो होइन, ठिकै छ म आउँछु भनेर चाहिँ आइएको छ। अनि अहिले हामी यहाँनिर धन सर, गोपाल साहब, हामी अघि हाम्रो क्युजीको हाम्रो दिपेन्द्र साहब पनि आउनुभएको थियो।
हजुर,
अनि उहाँले चाहिँ हामीले यो प्लान गरेर चाहिँ गर्नुपर्छ आजको स्टार्टिङ चाहिँ भनेर भन्नुभएकोले त्यही अनुसार गरिरहेछौँ। आज त्योसम्मको काम चाहिँ हुन्छ होला।
यो प्रतिमा निर्माण यहाँ हुँदै गर्दाखेरि कस्तो देखिएला? यो प्रतिमा निर्माण यहाँ गर्दै गर्दाखेरि ठाउँको अवस्थाले हेर्ने भने, भूगोलको अवस्थाले हेर्ने भने कतिको सुठेक ठाउँ छ यो चाहिँ?
अब यो चुरे पहाडको पनि सेक्सन तिनवटा छ क्या, जसमा तल्लो शिवालिङ भन्छ, मिडल भन्छ, अनि अलिकति हायर भन्छ क्या। त्यो बिचमा हाम्रो मेन बाउन्ड्री थ्रस्टदेखि नजिकैले गएकोले गर्दाखेरि चाहिँ यो बिचको सेक्सन चाहिँ अलिकति चलामायन छ भन्छ क्या यहाँको जमिन चाहिँ। त्यही भएर त्यहाँनिर खादिएको माटो छैन नि त, त्यो किसिमकोले गर्दा चाहिँ अलिकति यसको फाउन्डेसनहरू अब जमिनमै बनाउनु पर्ने भएकोले गर्दा जमिनकोलाई चाहिँ बेयर गर्ने किसिमको सोइलको क्यापासिटी कस्तो छ, बेडिङ प्लेटहरू कस्तो बसेको छ, एलुभियल सोइल छ कि लुम सोइल छ कि मड स्टोन छ कि होइन, स्यान्ड स्टोन हल्का डार्क उमा छ कि, त्यो किसिमको पनि सोइलहरू छ।
छैन।
अब प्लस अरू जियोलोजिस्ट टिमसँग नि सल्लाह गरेर फेरि अगाडि बढ्ने भन्ने छ। अनि त्यसले गर्दाखेरि यसको चाहिँ अलिकति सोचे भन्दा अलिकति फरक खालको संरचनाको बेड चाहिँ बनाउनु पर्ने देखिँदैछ कि अहिलेको आजकोले मात्रै हेर्दा चाहिँ, तर भोलि पर्सि चेन्ज पनि हुन सक्ला, त्यो चाहिँ त्यस्तो छ।
लुक्सको हिसाबले हेर्ने भने होइन, भिजनको हिसाबले हेर्ने भने यो ठाउँ कस्तो छ?
भिजनको हिसाबले हेर्ने हो भने त यो यता कोसी देखिन्छ, त्यो देखिन्छ, त्यसले गर्दा यो ठाउँ चाहिँ उपयुक्त नि छ नि होइन।
यो टाढा टाढादेखि नै देखिन सक्ने कस्तो देखिएला पछि यो मूर्ति यहाँ बनाउँदा
यस्तो छ नि त, बाँदर त अलिक माथि गएर यसो रमित हेर्छ, अनि चराचुरुङ्गी पनि अलिकति रमित हेर्नु पर्यो भने सुकेको रुखमा गएर यसो हेर्छ।
गएर हेर्छ।
हाम्रो मान्छे त अब नेचरसँग रमाउने रमिते डाँडा, लभ डाँडा, टावर हुन्छ होइन। अनि त्यसले गर्दा त यो त अनि उपयुक्त त सबभन्दा बेस्ट, धरानको सबभन्दा राम्रो छ नि त। पोखराको सारङकोट हो भने यो हाम्रो धरानको अनि चिन्ने डाँडा चाहिँ हेर्न लायक हो क्या।
भनेपछि धरानकै सबैभन्दा राम्रो भूगोलको हिसाबले हेर्ने भने यो तिम्रो डाँडा एकदमै राम्रो छ।
अब्लिगेटरी पोइन्टहरू भन्छ कि, अब्लिगेटरी पोइन्टहरू भन्छ। कुनै पनि रोडहरू लाँदा पनि यस्तो रमित लाग्ने रोडहरू चाहिँ पास गराएर लानु भन्छ, तिनीहरू त विशेष अब्लिगेटरी पोइन्ट भन्छ क्या। त्यो ठाउँमा गएर मान्छेहरू यात्रा गर्दाखेरि यसो बिसाउँदा पनि हेर्न लायकको ठाउँहरू तिनीहरू मध्ये कुनै सिलेक्ट गर्नु भन्छ क्या, रोडको सर्वे गर्दा एलाइनमेन्ट गर्दा नि।
ओहो,
त्यो नि मलाई डिएफआइडीको पहिला ऱ्याप अन्तर्गत प्रोजेक्ट गर्दाखेरि त्यो थाहा भएको कारणले गर्दाखेरि यो त अब सो त मलाई त अब राम्रो लाग्ने भइगयो नि, यो त अनि रमित पनि लाग्ने छ, अनि प्लस यतापट्टिको भागको भूगोल भयो। अनि जहिले पनि हाम्रो धेरैजसो हावा भनेको दक्षिणबाट उत्तरपट्टि बग्ने हो नि त, त्यताको प्रेसरको टेम्परेचर हाई लाग्छ भने यता कम भएपछि तल तातिएको हावा यता आउँछ, हावा खानु रमाइलो भयो। तल अहिले घाम लाग्दै होला, यसको लेयर जोन त तल लेक जस्तो आउने भयो, बर्खा हिउँ टाइम जुनसुकै जोन पनि यसले छुट्याउँदै जान्छ क्या।
लाग्दैछ। हो,
त्यसले गर्दा त्यही त पहाड भनेको त, चाइनिज भाषामा पहाड भनेको यस्तो चिज अरे के, सिँगै पहाड खाएर पनि कहिले पनि अघाइँदैन, त्यस्तो किसिमको नेचर त्यहाँभित्र छ, मौसम छ भन्छ। अनि तल्लो गरामा आउल, माथिल्लो गरामा लेक भनेर हो, त्यसरी त्यसरी त्यसै फर्मेसन हुँदाखेरि तपाईँ यतिदेखि आधी घन्टा आइपुग्दाखेरि कति किसिमको भेराइटी बिरुवाहरू देख्नुहुन्छ क्या फेरि यो आउँदाखेरि। त्यही किसिमले गर्दा त डाइभर्सिटी विविधता त यहाँ धेरै किसिमको छ नि त। त्यसले गर्दाखेरि अब यहीँदेखि मासतिर गयो भने अलिक जुकै लागिहाल्छ, फेरि ओ जुकै लागिहाल्छ नि यही मासतिर जाँदा जाँदै।
जुकै छ माथि।
भनेपछि कति डाइभर्सिटी छ त भनेको धेरै किसिमको। अब यहीँ तलतिर चारकोसी जाने हुँदा हाम्रो एकदमै समशीतोष्ण टाइपको रुख पत्थर जङ्गलहरू चाहिँ सालको रुख पाउँछ, यहाँ सालको रुख त्यति बाँच्दैन नि, फेरि यही डिस्टेन्स छ। भनेपछि त मान्छे भनेको त माथि गएर रमितै हेर्नु चाहन्छ नि। हेलिकप्टर किन चढ्नु मनपर्छ? रमित हेर्नुलाई हो नि त। डाँडामा किन चढ्छ? रमित हेर्नुलाई हो। रुख किन चढ्छ?
भनेपछि
पहिला तपाईँले यसो गोठालामा यसो गुडसुड लगाउनु भयो नि त रुखमा नुहाउँदै होइन, होइन सानोमा
त्यहाँदेखि राम्रो भ्यू देखिन्छ।
होइन बस न भ्यू होइन सबैले देखियोस् भनेर भूगोलको हिसाबले भयो।
त्यस्तै एउटा भ्यू भएको भूगोलको हिसाबले यो अत्यन्तै राम्रो ठाउँ हो यो।
अनि हो त्यसले गर्दाखेरि पहिला पहिलाको कोटहरू हुन्थ्यो नि, राजा रजौटा अरे भुरे टाकुरे राज्यहरू कता हुन्थ्यो? डाँडैमा त हुन्थ्यो नि। भन्यो त्यो सेफ्टी सबै जोन हेर्नको लागि चाहिँ यो राम्रो पनि छ क्या, सबभन्दा राम्रो धरानको आइडेन्टिटी दिने खालको छ क्या। वा ऊ धरान जसले पनि भन्छ भन्छ यहाँ अगाडि आउँदा आज पो देखिएको छैन त, त्यस्तो खालकोले गर्दा राम्रो छ।
अब के छ तपाईँको भूमिका यहाँनिर? लगभग अब अन्य ठाउँभन्दा पनि तपाईँको भूमिका यहीँनिर हुन्छ कि भन्ने जस्तो देख्छु।
मलाई भूमिका त भनेको छैन, तपाईँलाई मलाई केही गर्नुपर्छ होला भनेर चाहिँ भनिरहेछ टिमहरूले चाहिँ। मैले चाहिँ अब
तपाईँको यही भनाइलाई चाहिँ अलिकति यसो हेर्दै गर्दा तपाईँको अब स्थायी रूपमा यो प्रोजेक्ट नबनिन्छ भने यहीँ रहन्छ कि भन्ने बुझ्न सकिन्छ?
होइन, त्यो त अब के हुन्छ थाहा छैन, तर बस्नुपर्छ भनेर जस्तो कुरो चाहिँ आइरहेछ।
तपाईँको चाहना चाहिँ के छ?
मेरो चाहना त जे पनि हुनसक्छ नि, 50-50 छ।
दार्चुला पुल बनाएर त आउनुभयो, मानवज्यूले तपाईँलाई चाहिँ श्रद्धाको सम्मानहरू पनि गर्नुभयो होइन?
50-50 छ मेरो त, 50-50 छ।
यो ऐतिहासिक यो संरचना बनाउनु पर्छ भन्ने त्यो चाहना पनि तपाईँसँग होला।
चाहना 50% छ, जाने पनि 50% छ। अब त्यसले मिलाउनु पर्छ। यहाँको अब कुराहरूदेखि लिएर होइन, ऐतिहासिक कामहरू पनि गर्नु आवश्यकतै छ होइन, त्यसले गर्दाखेरि मिलाउनु पर्छ, त्यो चाहिँ सल्लाह गर्नुपर्छ।
माननीय हर्क साम्पाङज्यूले चाहिँ नि यो प्रतिमा सुम्निमा पारुहाङको निर्माणको लागि परिकल्पना गर्नुभयो होइन? यसलाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर।
उहाँले पुरै हाम्रो चाहिँ नेताहरूको आए, तर उहाँले यो बनाउने निर्णय गर्नुभयो होइन? तपाईँको विचारमा कतिको जायज छ?
अब यस्तो छ नि त, जस्तो पुरानो इतिहास संरचना भनेको इन्फ्रास्ट्रक्चरले बताउने, पुरानो ऐतिहासिक क्षेत्र भनेको सिन्धु घाटीको सभ्यतालाई हेर्ने हो भने त्यही छ। मेसापोटामिया सभ्यता टाइग्रिस नदी र त्यो इरान अहिले एरियामा जुन खम्बा स्टेट अफ के अरे यो भन्नाले त्यो एरियामा आउने नदी जुन एरियामा पनि किनारी मैदानमा धेरै बनाएको छ। अब इजिप्ट मिश्रको कुराहरू गर्ने पनि त्यसको सभ्यता मम्मीका कुराहरू आउँछ होइन, अहिले पनि छँदैछ, 4500 वर्ष अगाडि बनिएको चिजहरू। मुगल सम्राट सभ्यताको पालामा बनिएको जति पनि कुतुब मिनारहरू अनि जामा मस्जिदहरू, अब तपाईँको हावाली मन्दिरहरू, जयपुरमा भएको फतेहपुर सिक्रीदेखि लिएर ताजमहलहरू भयो, बेबिलोनका कुराहरू भयो, त्यो बनाएको चिजले चाहिँ त्यो जाति, त्यो वर्ग, त्यो ठाउँमा त्यो भूगोलको लोकेसनलाई चाहिँ त्यो बसेको मान्छेले दिने आइडेन्टिटी भनेर त किराँत सभ्यतालाई दिने एउटा यो इमारत हुन्छ क्या।
इतिहास रहन्छ।
हिन्दी भाषामा चाहिँ इमारत धेरै ऐतिहासिक बोकेको इतिहासलाई चाहिँ इमारत भन्ने चलन छ। त्यसलाई सम्पदा सूचीमा राख्दाखेरि आजभन्दा 1300 वर्ष अगाडिको यो फिरोज शाहको यो ऊ पनि बनाएर आएको र घुमेको ठाउँ भएकोले गर्दा चाहिँ इन्डियामा त्यो आउने जेनेरेसनको अर्को जेनेरेसनलाई आउने धेरै वर्ष 500 वर्ष 600 वर्ष पछाडि पनि त्यो इमारतहरूले चाहिँ आइडेन्टिटी खोज्छ, त्यतिखेरको टेक्नोलोजी के थियो रिसर्च बनिँदो रहेछ के। अनि त्यसमा आउने पर्यटनहरू, आय आर्जनहरू अघि भन्दै हुनुहुन्थ्यो नि, त्यो धेरै कुरो भूमिका खेल्दो रहेछ।
ओहो
अनि त्यो अर्को जेनेरेसन त चेन्जेस हुन्छ नि, त्यो सोसाइटी चेन्जेस हुन्छ, हल्का बिहेभियर चेन्जेस हुन्छ, आस्था कल्चर चेन्ज भए पनि त्यो खेराको ऐतिहासिक चिजहरूले यसले बनेको चिजले चाहिँ चिनारी दिन्छ।
हो,
त्योसँग रिसर्च गर्छन्, थेसिस लेख्छन्, बुक बनाउँछन्, अनि अरू जस्तो मिडियामा रहिराख्ने चिजहरू क्लाउडमा बस्छ। त्यसले गर्दाखेरि त यी चिजहरू त धेरै बनाउनु पर्ने हो नि त, हाम्रो सभ्यता भन्ने। अब त जस्तो रसियालाई हो, रसियालाई स्लाभ सभ्यता भन्छ क्या।
बिर्सिसकेका छौँ हामीले, बिर्सिँदैछौँ।
अङ्ग्रेजहरू आउनुभन्दा अगाडि मुगल सम्राट सभ्यता भन्छ नि, जति पनि अकबर बिरबलको कथाहरू, जहाँगिर बादशाहका कुराहरू, चन्द्रगुप्त सूर्यवंशी र चन्द्रवंशीका कुराहरू आउँछ, सम्राट अशोकको कुराहरू आउँछ। त्यो बचाउने चिजहरू पनि यिनीहरू भयो नि।
भनेपछि इतिहास बरकरार राख्नको लागि यस्ता इन्फ्रास्ट्रक्चरहरू चाहिन्छ,
जस्तो इन्फ्रास्ट्रक्चरहरू अलिकति त्योमा चाहिँ अलिकति युनिक खालको बनिन्छ नि त, त्यसले गर्दा ती चिजहरू रहन्छ नि त। बुद्ध धर्म हेर्नु त, जहाँ पनि अब इन्डियामा पनि दक्षिण इन्डियाको हैदराबादतिर बुद्धको ठुल्ठुलो स्तूपहरू छ नि, मूर्तिहरू छ त्यहाँ, तर त्यो हिन्दुस्तान भन्छ नि, त्यहाँ पनि छ नि।
मूर्तिहरू राखिएको छ।
चाइनामा हेर्नुहोस्, हाम्रो उता लुम्बिनीतिर हेर्नुहोस्, भुटान, श्रीलङ्कातिर, चाइनातिर, अनि उच्च हिमाली क्षेत्रहरूमा हेर्नुहोस् बुद्धको गुम्बा बनाइरहेको छ भनेपछि यो त एउटा ऊ किराँतलाई आइडेन्टिटी दिने ऊ चिनारी पनि हो। त्यसले गर्दा चाहिँ आवश्यकता छ। त्यसै पालाको एउटा हामीले देश विदेशमा रहनेहरूले लगानी गरेर त्यो अनुसारको एउटा भिजनलाई चाहिँ, कन्सेप्टलाई चाहिँ पुरा गर्नु भनेको त आउने शताब्दीको पनि, आउने दोस्रो शताब्दी तेस्रो चौथोलाई पनि आइडेन्टिटी रहने चिज भनेको त ठुलो चिज हो नि त यो त।
अब माननज्यूले भन्नुहुन्छ यहाँनिर, यहाँ फगत एउटा सुम्निमा पारुहाङको प्रतिमाको एउटा मूर्ति मात्रै बन्दैन, यहाँ त सांस्कृतिक त्यस्ता चिजहरू पनि यहाँ रहन्छ अरे।
त्यति राम्रो हो नि त चिजहरू त त्यस्तो हो। यो ठाउँमा विभिन्न सब को त्यो अरू टेरिटोरीमा रहने हाम्रो अरू पनि त हुन्छ नि, त्यो भित्रको ब्रान्चको संस्कार संस्कृति त्यो अन्तर्गतको जस्तो उनीहरूको पनि सङ्गठनहरू हुन्छ नि त, जस्तो तमु धोजदीको एउटा छ या योखा भने जस्तै, त्यो अनुसारकै रह्यो भने त राम्रो कुरा हुन्छ नि त।
विभिन्न जातिहरूको चाहिँ नै हो, हो, उहाँहरूको पनि रहने भन्ने खालको कुरा छ।
त्यो भनेको चाहिँ सबैले समेटेको सहिष्णुता भन्छ क्या, जस्तो धार्मिक सहिष्णुता भन्छ नि, सबैले आदर गर्ने, ऊ पनि बाँच्ने अनि सहअस्तित्वमा रहने, एउटाले पुरै निमिट्याउन नपार्ने भन्ने कुरोको सहअस्तित्व पनि जोगायो नि त त्यसले त।
एकले अर्कालाई मान्ने हो। अरू के के देख्नुहुन्छ तपाईँले? अब त्यो खालको विचार पनि यहाँ छ होइन, यो पर्यटकीय हिसाबमा कस्तो देखिन्छ यो
समाज र सोसाइटीमा चाहिँ एउटै मात्रै चिजहरूको माथिसम्म जानुभन्दा पनि सबैलाई समान किसिमको सहअस्तित्वले हेऱ्यो भने चाहिँ सबैले बाँच्न पाउँछ क्या। त्यो भयो भने चाहिँ त्यहाँको जुन समाज र सोसाइटी चाहिँ अलिकति म पनि यहाँको अपनत्वमा छु भन्ने कुरो भाव भयो भने उसले चाहिँ त्यो सोसाइटी र समाजलाई चाहिँ एकदमै मिलेर बस्छ, द्वन्द्व हुँदैन, एकअर्काको सम्मान हुन्छ, अनि एक्सचेन्ज संस्कार हुन्छ। त्यसले गर्दा चाहिँ राम्रो पनि हुन्छ र भइरहेको छ। चण्डी नाच सबैले नाच्छ नि त, मजाले नाच्छ, साकेला नाच्छ होइन।
साकेला चण्डी भन्दैन, चण्डी भन्दैन, साकेला
त्यसले गर्दाखेरि धेरै कुरोहरू छ नि त, जोडिएर आउँछ क्या। त्यो भनेको चाहिँ दिएको संस्कारको ग्रहण गर्छ, अनि अकल्चरेसन एसिमुलेसन भन्छ, ती कुराहरू पनि आउने कुराहरू हो क्या। त्यसरी नै बुझ्नु पर्यो। समाज भनेको त डाइनामिक हुन्छ के, एकै वर्षमा एउटै रहँदैन, चेन्जेस हुँदै आउँछ क्या। जस्तो मेयर हुनुभयो नि हर्क साम्पाङ, त्यतिखेरको यो धरानको आइडेन्टिटी कस्तो थियो, हजुरको आइडेन्टिटी अर्कै थियो, मेरो अर्कै थियो, भनेपछि समग्र हेर्दा धरानको आइडेन्टिटी फरक भयो।
अर्कै थियो।
अब अहिले 2-4 वर्षमा यो आइडेन्टिटी फरक हुँदै जान्छ नि त। त्यसैले समाज डाइनामिक छ। डाइनामिक भयो भने पुरै रिभोल्युसन भएर चाहिँ आउँदैन, त्यसले बिस्तारै कन्सेप्ट चेन्ज हुँदै आउँछ क्या। त्यो किसिमले नै हेर्नु पर्यो समाजलाई चाहिँ। भनेपछि त यसलाई चाहिँ एउटा त्यो राष्ट्रिय गानको जस्तै सबैलाई चाहिँ यो सर्टेन टेरिटोरी चाहिँ एउटाले बाँध्ने काम गर्छ त एउटै मालामा। त्यसले गर्दा चाहिँ अपनत्व भावना भयो नि त डोरीले बाँध्दाखेरि त।
त्यसले गर्दा चाहिँ सहर्ष स्वीकार गर्नु भन्ने चाहिँ राम्रो कुरा हो। त्यसले पनि ल्याउने कुरो भएपछि त यसले चाहिँ गर्दा हुन्छ भन्ने कुरो चाहिँ आधार हो। फेरि यो नयाँ ठाउँ सिलेक्ट भयो, मान्छेले बुझेर नि ठाउँ छोडेको हो नि त, र जग्गै दिँदैन नि मान्छेले, त्यो सम्म छ नि त, दिनै दिँदैन नि, यस्तो मजाको डाँडा कहाँ दिन्छ त।
अरबौँ पनि
त्यसले गर्दा त्यो आएपछि दिउँ, यो एउटा ऐतिहासिक काम हो भनेर दिएको हो नि त। सानोतिनोको लागि कहाँ दिन्छ त, जग्गै बेच्दैन। अनि हो मेन त्यहाँबाट पनि एउटा स्टार्टिङ पोइन्ट छ नि त।
यो कतिको यो प्रतिमा यो बनाउन कतिको महत्त्वपूर्ण छ,
केले कतिसम्म असर गर्छ यसले चाहिँ हामीलाई होइन, राम्रो कुरामा सकारात्मक असरहरू त्यो कुरामा आएर त दिए त जग्गा, नत्र कहाँ दिन्छ, दिँदैन नि।
सकारात्मक असर कति गर्छ भनेपछि यहाँ यो प्रतिमा बन्दै गर्दा पूर्वको अथवा धरानको अलिकति साखलाई पनि अलि माथि लेभलमा माथि ल्याउने काम गर्न सक्छ यसले।
गरेर त अनि अहिले यो यता पर बनाएको श्रम संस्कृति पार्कको के केले अलिअलि यो ल्याएको छैन त।
संस्कृति पार्क छ, त्यहाँका स्थानीयले सबै अहिले तपाईँको चाहिँ नि दुई चार पैसा भए पनि कमाउने बाटो बनेको छ।
अब पहिला के थियो त्यहाँ,
उहाँहरूलाई नै थाहा थिएन नि त्यस्तो बन्छ भन्ने।
पौडी खेल्नु जाने, अलिअलि दाउरा टिप्ने, बाख्रा त्यता छोडिदिने, अनि बङ्गला भूत भन्नेमा अहिले अर्कै त्यो भूत बङ्गला भन्ने घर अर्कै भयो।
अहिले घर बनेको छ,
होइन त्यहाँ त बनाइयो नि त, त्यहाँ इन्टेक 1/1980कोले बनाएको छ।
बनाइ त्यो त राम्रो घर बन्यो,
अनि त्यस्तै यहाँ बनायो भने यहाँको के हुन्छ, आय आर्जन बढ्छ, इकोनोमी स्ट्याटस बढ्छ।
यहाँको भविष्य उज्जवल त हुन्छ,
5 लाखसम्म मान्छे पर्यटन आयो भने के हुन्छ, यहाँ राम्रो हुन्छ भने त धरान त राम्रो हुने हो त होइन।
राम्रो हुने।
अनि इकोनोमी भने त त्यसरी बचाउने हो नि त।
पूर्वको धरानमा
यो त फेरि एकचोटि बनिसकेपछि इकोनोमी के हुन्छ, दिइराख्छ नि त यसले त।
त्यसो त एउटा सामान्य खोलाको पुल बनाउँदा त त्यहाँनिर सामान्य छिचरी मिचरी बेचिराखेको देख्छौँ हामी, होइन?
त्यही त इन्फ्रास्ट्रक्चरले चाहिँ अरू कुरा ल्याउँछ के, रोडले आय आर्जन बढाउँछ, तपाईँको नबिकेको चिज बिक्छ, फालेको चिज फेरि टिपेर ल्याएर उहिले यो हुन्थ्यो भन्थ्यो, इस्कुस बिक्छ के बिक्छ भने जस्तै यो बनाएपछि मान्छेको इकोनोमी स्ट्याटस बढ्छ। धरानमा पर्यटन आएपछि होटल व्यवसाय चल्छ, गाडी रिजर्भ गराउनु भने के हुन्छ, पैसो गयो, टेम्पूले काम पायो, हामीले काम पायो, हामी पनि माइन्ड फ्रेस गर्नलाई आउँछौँ। अनि त्यसो गर्दा त सबै चलायमान भनेको त्यो कन्सेप्ट हो नि त।
तर कतिपय मान्छेले विरोध पनि गरिराखेका छन्, यसलाई चाहिँ कसरी लिनु?
त्यसलाई त मिलाउनु पर्छ नि, विरोध त अलिअलि त हुन्छ नि त।
तपाईँले अहिले यत्रो भन्दाखेरि त कस्तो राम्रो।
त्यो त एउटा लोगो छैन, सेतोमा कालो, कालोमा सेतो भन्ने एउटा लोगो छ नि, त्यो तामाङहरूले बढी युज गर्छ कि यस्तो खालको सर्कुलरमा कालो हुन्छ आधी, सेतो हुन्छ, अनि कालोभित्र पनि सेतो हुन्छ, सेतोभित्र पनि कालो हुन्छ क्या। हो त्यस्तै दागहरू अलिअलि भए जस्तै अलिअलि आउँछ, त्यसलाई समेट्दै जानुपर्छ नि।
जस्तो अघि तपाईँले भन्नुभयो नि, यो करोडौँ अरबौँ पर्ने जग्गा यहाँका स्थानीयहरू 40औँ 50औँ चाहिँ वर्षदेखि बसिराखेको होइन, यही जन्मे हुर्के बुढो भए उहाँहरू खस्नु पनि भयो, तर उहाँहरूले यो प्रतिमा बन्दै गर्दा केही न केही यहाँ राम्रो चिज बन्छ भनेरै उहाँहरूले छोडेको हो भन्ने कुरा तपाईँले
हो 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 ऐतिहासिक कुरा हामीहरूलाई अर्को जेनेरेसनलाई पनि यो आइडेन्टिटी दिने, अनि त्यसमा चाहिँ एउटा हामीले समाजले दिएको संस्कारको मूल्य मान्यता नै बोक्ने भयो नि त। त्यसले गर्दा चाहिँ दिएको हो कि त्यति सजिलै दिँदैन नि।
बुझेरै दिएको,
दिँदैन नि, दिँदैन दिँदैन।
दिँदैनन्।
जमिन भन्ने कुरो एकदम इम्पोर्टेन्ट हुन्छ। एक इन्चमा लडाइँ गरेर अहिले पर के हुँदैछ, रसिया युक्रेन वार, मध्यपूर्वको लडाइँ अहिले होइन।
हो त। यो त
त्यसले गर्दाखेरि रिसोर्सको लडाइँमा हुँदा हुँदा यहाँ जमिनको लडाइँ त एक इन्चमा मुद्दा परिरहेको हुन्छ भनेपछि त्यसले गर्दा ऐतिहासिक कामको लागि दिएको हो, त्यसरी बुझ्नु पर्यो दर्शकवृन्दहरूले।
यहाँको मान्छेले के के बुझे होला नि जस्तो लाग्छ, यो एउटा के के स्वार्थ होला जस्तो, स्वार्थ पनि भयो होला जस्तो।
यो ठाउँको लागि त ऐतिहासिक काम हो, ऐतिहासिक काम हो। आय आर्जन हाम्रो बढ्ने भयो, त्यसले गर्दाखेरि हाम्रो हिस्ट्रीको कल्चरलाई चाहिँ बचाउनको लागि दिने प्रतिमा हो नि त यो त। त्यसले गर्दाखेरि सभ्यता रहन्छ क्या। सभ्यता राख्नु भनेको त ठुलो कुरो हो नि त। अहिले संसारमा सभ्यताको लडाइँ त हो नि। थर्मोडाइनामिक्ससँगै सभ्यता भन्छ, अनि जियो पोलिटिक्सले त्यसलाई छुन्छ के। जियो पोलिटिक्समा जियो इकोनोमिकको कुराहरू पनि आयो के, अनि रिसोर्सको कुरोहरू आउँछ के। अनि त्यो बिचमा अर्को देशले अर्को देशलाई चाहिँ कसरी पावर ब्यालेन्स गरेर बाँच्ने भन्ने नै हो के अन्तिममा चाहिँ। यो पनि यो सभ्यताको यिनीहरूको सबैले बचाउने एउटा सहअस्तित्व गर्दा पावर ब्यालेन्सकै कुरो आउँछ नि त अन्तिममा। हामी पनि बाँच्ने, अरूले पनि बाँच्ने, त्यसको प्रतिमा स्वरूपले त्यो आइडेन्टिटी दिन्छ भनेर त्यसरी आयो नि त। त्यसले गर्दा चाहिँ यसले चाहिँ सभ्यता चाहिँ बचाउँछ भन्ने कुरो नै आयो क्या।
आज हर्क साम्पाङ माननीयज्यूले चाहेपछि होइन सहजै हिसाबमा मान्छेले पनि स्वीकार्छन् क्या।
अनि सभ्यता बोक्ने भिजनहरू अर्कोलाई मान्छेको मानव जातिलाई नै विकासको लागि सहयोग हुने, अनि अरू भिजन आउनेलाई धेरै राम्रो हुन्छ भने त अनि म पनि सहयोग गर्छु, तपाईँ नि सहयोग गर्नुहुन्छ नि अनि त्यो त।
तर हर्क साम्पाङलाई किन विश्वास गर्छन्? अरूले पनि भन्लान्, तर हर्क साम्पाङ मानिनेकै ठाउँमा कोही मान्छेले आएर यो जग्गामा आएको भएदेखि मलाई लाग्छ दिन्थ्यो जस्तो मलाई लाग्दैन थियो। किन उहाँलाई विश्वास गर्छ?
अनि उहाँ त उहाँ कसरी आएको हो त? उसको हिस्ट्री व्याकरण हेर्छ नि त, एक्लै कसरी आउनुभयो?
जनताले त्यो पनि हेर्छ,
किन हेर्दैन? त्यही बेस लेभलदेखि हेर्छ नि उसको।
त्योभन्दा अगाडि उसले कस्तो कस्तो काम गर्यो भनेर पनि
त्योभन्दा कस्तो काम गर्यो, अनि मेयर भएपछि के काम गर्यो, कस्तो कस्तो कामहरू गर्यो होइन, ऐतिहासिक कामहरू गरेको छन्, मूल्याङ्कन गर्छ।
त्यो जनताले मूल्याङ्कन गरेका होला,
अनि ट्रान्सपरेन्सीको कुरोहरू आउँछ धेरै भएपछि चाहिँ त्यसरी सहयोग गर्ने हो नि त।
नत्र भने गरेकै
अरूलाई नि सहयोग त गरेकै हो नि त, तर के गरे,
ट्रान्सपरेन्सी भएन
यता गरे उता पल्टिए के, अनि त्यही भएपछि त्यो भएको हो नि त।
बल्कि।
त्यही भएर चाहिँ गर्दैन नि त विश्वास मान्छेहरू
भनेपछि आजको दिनमा हर्क साम्पाङलाई विश्वास गरेको भनेकै तपाईँकै भनाइ अनुसार लिनु भने उहाँले योभन्दा अगाडि गरेका कामहरू हेरे जनताले
गरिराखेको छन् नि। उहाँसँग जहिले पनि जनतासँग ठोकिनु चाहनुहुन्छ नि त उहाँ होइन। स्थानीय सरकार हुनु भनेको त तल्लो जनता, तल्लो लेभलको जनता पनि त्यहाँ आएर ठोकिने हो।
ठोकिने हो
संसद भएपछि त माथिल्लो सरकारलाई त भेट्नै भेटिँदैन नि, त्यो अन्तर्गत काम पनि गरिसक्नु भएको छ।
गरिसक्नु।
त्यहाँबाट उसलाई राम्रो काम गरे बापत फेरि माथि जानुभयो, त्यस पछाडि त्यहाँ नि विश्वास गरेर त अहिले यहाँसम्म आएको त।
र पनि फेरि अहिले स्थानीय जनतासँगै उहाँ जोडिराख्नु भएको छ फेरि अलिकति अलिक।
15-16 दिन अब उता संसदको सेड्युल नभएपछि यतै रहने भनेर यतै बस्नु भएको छ त, नत्र काठमाडौँ बस्छन् नि। चुनाव आउने बेलामा कोही आउने हुन्छन्, कोही त्यस्तो पनि देखिएकै छ। त्यसले गर्दाखेरि राम्रो भयो नि।
तर कति चाहिँ अब सङ्घीय सांसद भइसकेपछि काठमाडौँ बस्छन् क्या कति चाहिँ
काठमाडौँमा अनि धेरै कुराहरू छ नि त, त्यहाँभित्रको फाइदा होला अनि त्यसरी बस्छन् नि त, त्यो छ नि त।
फाइदाको। तर हर्क साम्पाङ माननीयज्यू चाहिँ उहाँ फुर्सद हुने बित्तिकै यता आइहाल्नुहुन्छ, जनतासँगै जोडिराख्नु।
अब उहाँले टार्गेट र मेन उद्देश्य कसलाई राख्नुभएको छ त? जनतालाई छ होइन। फेरि यहाँ मात्रै नभएर नेपाल ओभरअलको दार्चुलालाई पनि दिनुभएको छ। अनि भनेपछि त ठुलो बृहत छ नि त उहाँको सोचाइ।
दार्चुलाको कुरा ठ्याक्कै झिकिहाल्नुभयो, त्यहाँनिर धेरै ठुलो खर्च भएछ भन्ने खालको कुरा पनि गर्नु। तपाईँ प्राविधिक हिसाबमा भनिदिनुहोस् त, त्यहाँनिर
होइन, मैले त प्राविधिक हिसाबले भन्नुपर्दा त यो इस्टिमेटेड भन्दा धेरै त खर्च भएको छैन, त्यो 55 लाख कति आएको छ। अब बाँकी अरू कुरा चाहिँ अब त्यो उहाँहरूले बोल्ने कुरा हो, लजिस्टिकको कुराहरू होइन, ट्रान्सपोर्टेसन कुरा त अब उहाँहरूले गर्ने कुरो हो नि त।
खर्च कतिको हुन्छ त्यहाँनिर, त्यहाँ पुग्नको लागि चाहिँ 1 रुपियाँको सामान
अस्ति माननीयजीले भनिहाल्नुभयो त, अनि एकचोटि गएर आउनु न अनि थाहा हुन्छ।
त्यो उहाँले भने जस्तै हो।
त्यही नै हो नि त, अनि अन्तिममा त सत्य कुरो नै त्यही हो नि।
भनेपछि 1 रुपियाँको सामान उहाँ पुर्याउँदाखेरि 100 रुपियाँ हुन्छ,
झन्डै झन्डै भइराखेको छ नि, अनि महँगो पर्छ नि त्यो ठाउँ।
त्यो हिसाबले पनि महँगो पर्यो।
अनि
तर कतिले भन्छ त्यहीँकै स्थानीयहरू लगाउनु नि, किन श्रमदाता लगेको पनि भने। तपाईँ त त्यत्रो दिन काम गरेर आउनु भएको मान्छे होइन,
गएर हेरेर आएपछि बुझ्छ न क्या त्यहाँनिर त्यो अब मान्छेहरू हुनु पर्यो नि त, सबै यारसँग टिप्नु गएपछि कहाँ ल्याउने मान्छे नि।
त्यहीँको मान्छेलाई बनाउनु दिने, त्यहीँको मान्छेले बनाउँथे पनि भन्थे
त्यो त भन्छन् नि, हामी म नि नजाँदाखेरि त त्यही भन्ने हो नि त, एकचोटि गएर आउनु पर्यो नि त। अनि
है।
त्यो चाहिँ त्यही हो।
भनेपछि काम भएकै हो, राम्रो भएकै हो, तर विरोध गर्नेलाई विरोध मात्रै हो, त्यो नबुझेर हो कि अथवा विरोधको लागि विरोध हो,
अब मान्छेहरू त पहिला पहिला कत्रो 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 भ्रष्टाचार गरेर अहिले थुनामा परेर कोही बसिरहेका छन्, कोही के गरेर, तिनीहरूको चाहिँ छैन, खोज तलास छैन, स्टाटस लेख्दैनन् पनि।
तिनीहरूको खोज तलास छैन। तर हर्क साम्पाङले दार्चुलाको दुम्लिङका जनताको लागि राम्रो काम गरेर आउनुभयो, तर खैरो खनिरहेको छ।
अब हर्क साम्पाङले त्यो अलिकति खनेको अब त्यही हो। उहाँहरूलाई पनि अब राजनीतिक भनेको चाहिँ अलिकति अब प्रतिस्पर्धा हो, प्रतिस्पर्धाको राजनीतिकमा ठाउँ पाउँदा बोल्ने भन्ने होला, त्यही नै हो।
तर जनताको सेवा मर्म अथवा दुःखमा त हामीले राजनीति गर्नु हुँदैन नि।
होइन, त्यो त राजनीतिको सरल रेखा हो त्यो चाहिँ के, सरल रेखा हो।
अझ
तर राजनीति कहिले घुमाउरो बाटो हुन्छ के, त्यति नगरी राजनीतिक त्यो राज्य राजनीतिको नीति नै बाँच्दैन नि त। जब अनि देश विकास एकदमै त्यो अटोक्रेटिक तरिकाले जान्छ, अनि त्यस पछाडि मात्रै एउटै रफ्तारमा जाने हो नि त। जस्तो चाइनाको र रसियाको कुरोहरू आयो, अनि हाम्रो उत्तर कोरियाको कुराहरू आयो। डेमोक्रेटिक भनेकै त्यही त हो त, डेमोक्रेटिक भनेकै त्यही कारणले त उसको परिभाषै त्यही हो त। अनि त्यसरी चाहिँ बुझ्नु पर्यो, डेमोक्रेसीको परिभाषै त्यही हो नि त।
एकले अर्कालाई चाहिँ नि।
खुसी बोल्नु पाउने गर्ने त्यही हो, अनि गर्ने नि गर्ने, अनि त्यसले गर्दा डेमोक्रेसी अब चाहिँ फेल हुँदै गएको भनेको त्यसमा चाहिँ भनेको चाहिँ अब एउटा वार्सा प्याक्टबाट एउटा गएको थियो, यता नेटोबाट सङ्गठन गरेर पुँजीवादको कुराहरू त्यहाँबाट त डेभलप भएको हो। त्यसरी आउँदो रहेछ नि त। समाज र सोसाइटीले देशलाई चाहिँ कसरी चलाउने यो वर्ल्डमा 8 अर्ब जनसङ्ख्यालाई भन्ने त त्यसरी हो। इन्डिया प्रजातान्त्रिक भन्छ, त्यहाँ नि भ्रष्टाचार छ, तर यतिको भ्रष्टाचार छैन नि त त्यहाँ। अब नेपालमा म्याक्सिमम छ, अरू देशमा नि छ। रसिया चाइनामा त सिधै मारिहाल्छ नि, चाइनामा त मार्छ नै, त्यहाँ त झुन्ड्याएर फाँसी नै दिइहाल्छ भ्रष्टाचार गर्दैन।
हस्, धेरै धेरै धन्यवाद इन्जिनियर साहब, निकै गजबको लामो कुराकानी भयो पछिल्लो समय होइन।
ती कुराहरू छ क्या। ल धन्यवाद, धन्यवाद। हजुर हजुर,
आम दर्शकहरूले पक्कै पनि बुझ्नुहुन्छ होला यो कुरा।
अब बुझ्छन् बुझ्छन्, देश विदेशमा रहने जति पनि उहाँहरू सङ्घर्ष गर्दै आउनुभएको छ, त्यहाँनिर स्टार्टअप।
दाताहरूलाई एकै शब्द भनिदिनुहोस् न,
अब सम्पूर्ण दाताहरूलाई चाहिँ म के चाहन्छु भन्दाखेरि यो चाहिँ अब स्टार्टिङ गरेको छ।
यो नबन्ला कि भन्ने पनि डर थियो।
स्टार्टिङ गरेपछि चाहिँ यहाँको चाहिँ भूगोल माटो सुहाउँदो किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ अलिकति आउने पुस्ताहरूदेखि नि अर्को पुस्तालाई चाहिँ बियर हुने किसिमको चाहिँ जमिनलाई क्यालकुलेसन गरेर हेरेर जाँचेर चाहिँ सुम्निमा पारुङको प्रतिमा प्लस बाँकी अरू इन्फ्रास्ट्रक्चर पनि बनाउँछौँ। त्यसले गर्दा हजुरहरूको साथ सहयोग, अनि अर्को हजुरहरूले विदेशमा बस्दा जे जानेको नलेजहरू हुन्छ हामीलाई पनि सेयर गर्नुहोस्, हामी पनि सिक्न चाहन्छौँ हजुरहरूसँग। हामीले जानेको हजुरले लिनुहोस्, हजुरले जानेको यता कमेन्टमा लेख्नुहोस्, त्यस पछाडि एउटा रिजल्ट आउँछ नि त। राइट दाजुभाइले पनि बिस्तारै दाजुभाइ दुईटा सल्लाह गरेर प्लेन बनाएको हो नि त। त्यसैको सल्लाहले धेरै धेरै अब प्लेनहरू, रकेटहरू, इन्जिनहरू, मिसाइलहरू, हाइपरसोनिक मिसाइलहरू, क्रुज मिसाइलहरू डेभलप गरे होइन। त्यस्तै कुराहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि बुझेको कुराहरू, जानेको कुरा हामीले सेयर गर्नुहोस्, हामीले टेकिङ गर्ने चाहिँदो मात्राको लिने ठाउँ यहाँ एप्लाई गर्ने ठाउँ, त्यो भने राम्रो पनि हुन्छ। ल हस्, धन्यवाद, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद, thank you so much.